कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
दर्शकहरू नमस्ते। लोकान्तर अनलाइनको प्रस्तुति लोकान्तर सोमा तपाईहरुलाई स्वागत छ। म दिल निशानी मगरको। आज हामीले नेपाली कांग्रेसको मुख्यालयमा आएर नेपाली कांग्रेसका प्रवक्ता, उहाँलाई चाहिँ प्रखर वक्ताको रूपमा पनि लिन्छु मैले, विश्व प्रकाश शर्मा। अत्यन्तै व्यस्तताका बावजुद हामीले अबको 20 मिनट उहाँको समय लिएका छौँ र समसामयिक राजनीतिक घटनाक्रमको विषयमा हामीले कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दिलजी।
कांग्रेसलाई नयाँ प्राण भर्नको निम्ति, नयाँ जीवन दिनको निम्ति बिहान उठीदेखि बेलुकी नसुतेसम्म ओली सरकारको विरोध गर्दै हिँड्दै गर्दै हिँड्दै गर्नुहुन्छ भन्ने सुनिन्छ, के हो यो?
यो दुईटा भिन्न कुरा गाँसिएको छ तपाईँले भन्दै गरेको प्रश्नमा। एउटा नेपाली कांग्रेसलाई नवीन बनाउने, एउटा चाहिँ सरकारको सन्दर्भमा हामीले धारणाहरू बनाउने। र नेपाली कांग्रेस पार्टी महासमितिको बैठकमा आइपुग्दै गर्दा बितेको एक वर्ष अगाडिको पराजयबाट क्रमशः क्रमशः आफूलाई केही रूपान्तरित, केही व्यवस्थित गर्ने क्रममा लागेको छ। नेपाली कांग्रेस पार्टीले आफ्नो गृह व्यवस्थापन गर्ने जुन विषय छ त्यसलाई अझै बढी समय, अझै बढी ध्यान, अझै बढी मेहनत, अझै व्यवस्थापकीय कौशल, अझै एकता, दृढता, कार्यक्रममा प्रष्टता, विषयमा प्रष्टता, यी सबै सन्दर्भ हामी गर्दै नै छौँ। अर्कोतर्फ सरकारको जे कमजोरीहरू हुन्छ, राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका जे हो त्यो भूमिकाको सन्दर्भमा पनि हामीले क्रमशः आफूलाई व्यवस्थित अझै प्रखर बनाउँदै लिएर जाँदैछौँ। त्यो कर्ममै हामी सामेल छौँ।
अहिले नेपाली कांग्रेसलाई हेर्दा संसदमा पनि र बाहिर सडकमा पनि दुवै स्थानमा एउटा बलियो विरोध प्रदर्शन गरिरहेको हामी पाउँछौँ। संसद लामो समयदेखि अवरुद्ध छ। माघ 21 गते आन्दोलनको घोषणा गरि नै राख्नु भएको छ। तपाईँको जनवर्गीय सङ्गठनहरूले चाहिँ आन्दोलन घोषणा गरि नै राखेका छन्। यो परिस्थितिमा अब देशलाई राजनीतिक रूपमा अस्थिरता अथवा राजनीतिक रूपमा सरकारसँग ट्याकल अलि गम्भीर रूपमा जान खोज्या हो।
अब नेपाली कांग्रेस पार्टीले दिलजी आन्दोलनकै कुनै घोषणा चाहिँ गरेका छैनौँ हामीले। माघ 21 को लागि एक दिनको विरोध प्रदर्शन हो र त्यो विरोध प्रदर्शन एक दिन हुँदै गर्दाखेरि पनि लाखौँको सहभागिताका साथ हामीले उठाएका मुद्दाहरूको सन्दर्भमा सरकारको ध्यान आकर्षण गर्ने, सरकारलाई सचिनको लागि दबाब दिने यी कर्महरूमा हामी लाग्छौँ। संसदमा होस् या सडकमा होस्, आम दाजुभाइ दिदीबहिनीहरूको भनाइ के छ भने नेपाली कांग्रेस पार्टी अथवा खास गरी मिडियाले नेपाली कांग्रेस पार्टी प्रतिपक्षको रूपमा बलियो देखिएन। स्वाभाविक हो, बलियो भनिरहँदै गर्दा कस्तो चाहिँ बलियो प्रतिपक्ष हेर्ने हाम्रो आदत रहेछ भने सडकमा बल्दै गरेको टायरको धुवाँ पारी चाहिँ प्रतिपक्ष देखिने आदत, संसदमा चाहिँ सामान्य अवरोध, सामान्य विमति संसदीय मर्यादाभित्र रहेर गर्ने होइन, संसदमा तोडफोडै गरिहाल्ने, तोडफोड गरेर सडकमा पुगिहाल्ने, सडकमा शान्तिपूर्वक प्रदर्शन होइन, रेलिङ भाँचिहाल्ने, त्यतिले नपुग्ने राँको बोकिहाल्ने, त्यतिले नपुग्ने उपत्यका बन्द भनिहाल्ने, त्यसपछि त सन्चो माने हुन्थ्यो नि, त्यसले पनि नपुगेर नेपाल बन्द भनिहाल्ने। अनि त्यो खालको प्रतिपक्षी देखेपछि चाहिँ ओह प्रतिपक्षी देखियो भन्ने मनोविज्ञान मिडियालाई पनि, मनोविज्ञान आम नागरिकलाई पनि। तर कस्तो नमुना प्रस्तुत भएको छ अहिले केही दिन अगाडि मात्रै 11 गते त्यत्रो बलजप्तीका साथ संसदमा सरकार प्रस्तुत भयो र दिलजी एउटा मात्रै पनि कुर्सी नेपाली कांग्रेसका सांसदहरूले भाँच्नु भएन, रोस्टम कहीँ चर्किएन। त्यसकारण नेपाली कांग्रेस पार्टीले त्यो शालीनता हाम्रो जुन छ त्यो हाम्रो सौन्दर्य पनि हो, शक्ति पनि हो, कसैलाई कमजोरी लागे पनि त्यसलाई अझै प्रखर बनाएर राष्ट्रव्यापी रूपमा अब हामी सडकमा पनि उपस्थित हुनेछौँ, संसदमा पनि हाम्रो भूमिका प्रखर बनाउनेछौँ।
सरकार पक्षले संसदीय सर्वोच्चत्वको कुरा गर्दै उनीहरूले आफ्नो 2/3 बहुमत मार्फत आफ्ना कार्यक्रमहरू अगाडि लाउन सकिन्छ भन्ने तर्कहरू पेश गर्दै राखेको सन्दर्भमा यहाँहरूले चाहिँ डाक्टर केसी, चिकित्सा विधेयक लगायत यहाँहरूको श्रद्धेय नेताहरूको नाममा खोलेका अस्पतालहरूको विषय, यी विषयहरूलाई लिएर वाइट बढी केही भन्नुहोस् तपाईँ। निर्मला बलात्कारको प्रकरण अहिलेसम्म पनि बाहिर आउन सकिराखेका छैन। यो चाहिँ नि सुन प्रकरणदेखि लिएर यी सबैमा तपाईँहरूले चाहिँ विरोध गर्दै आइरहनु भएको छ। अब यो कहिलेसम्म जान्छ यो चाहिँ निरन्तर?
अब सरकारलाई राम्रो कर्म गर्दा सघाउने, सरकारले गल्ती गर्दै गर्दा त्यसमा दबाब दिने हामीले घोषणा गरेको हाम्रो नीतिभित्रै पर्छ, महासमितिले पारित गरेको नीति नै त्यो छ। जस्तो कि तपाईँ जान्नुहुन्छ, संसदीय इतिहासमा सायद नेपालको यो 25-30 वर्षको अनुभवमा सायद पहिलो पटक होला सरकारले नीति तथा कार्यक्रमलाई पास गर्ने बेलामा प्रतिपक्षीले मौन ढङ्गले समर्थन गरे जस्तो देखियो। हामीले मौन रहेर त्यो पास गर्दै गर्दा मौन रहनु हामीले ठिक गऱ्यौँ होला, कसैले कसैको नजरमा बेठिक गऱ्यौँ होला, प्रतिपक्षले त्यसरी सघाउनु हुँदैन थियो भन्ने पनि आयो होला, जे गरियो होला। तर विगतको भन्दा भिन्न दृष्टान्त, विगतमा भन्दा भिन्न ढङ्गले सहयोगी व्यवहार नेपाली कांग्रेस पार्टीले गरेको छ। यो अहिलेको सरकारलाई वास्तवमा भन्ने हो भने योभन्दा अगाडिका तीनवटा खास गरी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहँदा माओवादी विद्रोहीलाई विश्वासमा लिएर दरबारमा श्रीपेच लगाएर बसेका राजा, यता शाही सेना, अर्कातिर क्यान्टोनमेन्टमा रहेका लडाकु, तिनलाई समन्वय गरेर शान्ति स्थापना गर्ने, गणतन्त्र कार्यान्वयन पुर्याउने जस्तो जटिलता अहिलेको सरकारको सामुन्ने छैन। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री बन्दै गर्दा चारतिर फर्किएका दलहरूलाई एक ठाउँमा ल्याएर आवेगमुक्त भएर संविधान जारी गर्ने जस्तो प्रतिकूल राजनीतिक परिस्थिति पनि अहिलेको प्रधानमन्त्रीका सामुन्ने छैन। मधेसमा लागेको आगो विश्वासमा लिएर संविधान संशोधन भए पनि चुनावमा जाने, संविधान संशोधन नभए पनि चुनावमा जाने भनेर सबैलाई विश्वासमा लिएर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गराउने जस्तो शेरबहादुर देउवाको पालामा जस्तो जटिलता पनि अहिलेको सरकारका सामुन्ने छैन। आरामले बहुमत नेपाली मतदाताले दिनुभएको छ, उहाँहरूलाई विश्वास गर्नुभएको छ। हामी प्रतिपक्षी
काम गर्न दिनुहोस् न, तपाईँहरू अवरोध गर्दै हुनुहुन्छ। डाक्टर केसीको विषयमा निर्णय गर्न त सरकारलाई अधिकार छ नि होइन? तपाईँहरू सधैँ केसी केसी भन्दै हिँड्नुहुन्छ, के हुन्छ यो चाहिँ?
निश्चय नै तपाईँले भन्नुभयो सरकारलाई निर्णय गर्ने अधिकार छ, सरकारसँग बहुमत छ, बहुमतले नै शासन गर्ने हो, निर्णय बहुमतले नै गर्ने हो। तर बहुमतले निर्णय गर्दै गर्दा विवेकलाई कुल्चिएर निर्णय गरे हुन्छ भनेर मतदाताले मत दिएका होइनन्। यदि बहुमतकै मात्रै कुरा आउने हो भने बहुमत मात्रै किन, दुई तिहाई नै बहुमत थियो हिटलरसँग। तर उनको दुई तिहाई बहुमत हिटलरले बहुमतलाई विवेकले नसिँगार्दा, विवेकलाई समाएर अगाडि नबढ्दा हिटलर कहाँ पुगे, इतिहासमा नामेट भए। त्यस कारणले त्यो बाटो किन हिँड्न लाग्नुहुन्छ सामान्य प्रधानमन्त्रीज्यू? तपाईँले डाक्टर केसीको माग पुरा गर्नु पर्दैन, तपाईँले आफैले गरेको सम्झौतालाई पालना गर्नुहोस् न। हामीले त केवल त्यति भनेको हो नि। विज्ञहरूले दिएको सल्लाहलाई दुनियाँभरिका सरकारहरूले सुन्छन्। के आधारमा अहिलेको चाहिँ विधेयक बनाइयो त? माथिमा कार्यदलको त्यो विधेयक जुन हो त्यो त विज्ञहरूको विधेयक हो नि, त्यसमा कांग्रेस मात्रै थिएनन्, त्यहाँ कम्युनिस्ट पनि थिए त्यो माथिमा कार्यदलमा। त विज्ञहरूले दिएको ज्ञानको आधारमा हामीले चाहिँ अध्यादेश बनाउने काङ्ग्रेसले, अनि उहाँहरूले चाहिँ विज्ञहरूको कुनै कार्यदलै नबनाई अध्ययन आफै जाने, सबै जान्ने। त्यही उहाँहरूले त्यसो कर्म गर्दै गर्दा हामीले गर्ने भनेको के हो भने विवेकको बाटो हिँड्नुहोस् भनेर दबाब दिने प्रतिपक्षको कर्तव्य हो।
तर यहाँनिर तपाईँहरूले पनि एउटा विवेक चाहिँ के गुमाउनु भएको देखिन्छ भने यो वाइट बडी प्रकरणमा जब शेरबहादुर देउवाजी सभापति, यहाँहरूको सभापतिज्यूको नाम गाँसियो, जोडियो, त्यसपछि तपाईँहरू चाहिँ मुसा दुलाभित्र पसे जस्तो पस्नुभयो, सामसुम भयो कांग्रेस भन्ने आरोप छ नि बाहिर।
बिल्कुलै होइन। आज मात्रै पत्रकार सम्मेलन मार्फत चाहिँ मैले प्रस्ट्याएको छु यो बारेमा,
त्यहाँ सबै खाले भ्रष्टाचार भन्नुभएको छ, स्पेसिफिक वाइट बडी जोड्नु भएको छैन त।
लिखित रूपमै छ। तपाईँले आजको पत्रकार सम्मेलनमा विज्ञप्ति हेर्नुभयो भने हामीले केन्द्रीय कार्य समितिबाट पास गर्दै गर्दाखेरि 1 2 3 4 5 गर्दै गर्दाखेरि महँगी भ्रष्टाचार लगायत भन्दै गर्दा त्यो भ्रष्टाचारभित्र के के पर्छ भन्ने कुराको प्रष्टीकरणसहित आजको प्रेस विज्ञप्तिमा तपाईँले पाउनुहुन्छ।
भनेपछि देउबा सरकारले गल्ती गरेको भए त्यसमा कारवाही हुन्छ र त्यसको लागि तपाईँहरूले वातावरण बनाउनुहुन्छ।
हामीले त्यसमा के उल्लेख गरेका छौँ भने वाइट बडीको सन्दर्भमा तथ्यको जगमा सत्यको खोजी गरियोस्, जसको जे दोष छ कसैले पनि दोषबाट उन्मुक्ति प्राप्त गर्नुहुन्न, गम्भीर र गहिरो ढङ्गले छानबिन होस्। र यो उल्लेख गर्दै गर्दा मैले यो पनि बताउँ तपाईँलाई, वाइट बडीको छोटोमा तपाईँलाई बताइदिन्छु। वाइट बडीको सन्दर्भमा असोज 29 गते 2072 सालमा पहिलो पटक निर्णय भयो नेपाल एयरलाइन्सको बोर्ड बैठकले। त्यो निर्णय गर्दै गर्दा यो मुलुकको प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्थ्यो, उहाँ नै त्यो दिन पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो। वाइट बडी खरिद गर्न उपसमिति गठन गर्दै गर्दा उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। वाइट बडीको लागि बोलपत्र आह्वान गर्दै गर्दा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्री बन्नुभयो, बनेको एउटा प्रधानमन्त्री गएको छैन, अर्को प्रधानमन्त्री आइसकेको छैन, मन्त्रालय बाँडफाँड गरिसकेका छैन। प्रधानमन्त्री भएको चौथो दिनका दिन नेपाल एयरलाइन्सले निर्णय गरेछ कि मुद्रा चुक्ता गर्नका लागि सटाइको लागि चाहिँ राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने, मुद्रा साटेर ल्याउने भन्ने निर्णय मात्रै के त्यो पहिलो निर्णय वाइट बडीको बारेमा के अन्तिम निर्णय हो, के सबैभन्दा महत्त्वपूर्ण हो, के सबैभन्दा खतरनाक हो? त्यो बिल्कुल होइन। तर त्यही बारेमा पनि गहिरो र गम्भीर छानबिन गरियोस् भनेर हामीले भनिरहेकै छौँ नि।
अब एउटा प्रश्न, पछिल्लो समयमा आएको प्रश्न, कम्युनिस्ट विरुद्ध अथवा कम्युनिस्ट सरकार विरुद्ध मोर्चाबन्दी गर्नको लागि यहाँहरूले मधेसवादी दलहरू र राप्रपा लगायत अन्य साना दलहरूसँग मिलेर अब घनीभूत रूपमा यो कम्युनिस्ट सरकारको विरुद्धमा चाहिँ मोर्चाबन्दी गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, साँच्चै गर्दै हुनुहुन्छ?
तपाईँबाट नै मैले पनि पहिलोपटक सुन्न पाएँ। त्यसकारणले जुन विषय भइरहेको छैन, जे रूपमा आफआफ्नो मत व्यक्त गर्ने, सरकारले राम्रो गरेको छ समर्थन गरेर कोही नागरिक उभिन पाउँछ, सरकारले गल्ती कमजोरी गरिरहेको विश्लेषण छ, त्यो विश्लेषण पछाडि त्यसमा विमति राखेर व्यक्ति पनि उभिन पाउँछ, दलहरू पनि उभिन पाउँछन्। त्यो उभिँदै गर्दा मनहरू मिल्न सक्छन्, मतहरू मिल्न सक्छन्, तर हाम्रो संयुक्त कार्यक्रमका रूपमा कुनै कार्यक्रम अहिले निर्धारण भइरहेको छैन र अहिले तत्काल त्यो खालको कुनै कार्ययोजना पनि छैन।
अब अर्को प्रश्न चाहिँ यो सोभियुको चुनाव, विद्यार्थीहरूको चुनावमा चाहिँ अहिले कम्युनिस्ट पार्टीका विद्यार्थीहरू पनि र यहाँहरूको विद्यार्थी नेताहरू पनि एकअर्कामा चाहिँ आरोप प्रत्यारोप लगाइराखेका छन्, चुनाव हुने नहुने आशंका छ। पार्टीको प्रवक्ताको हैसियतले चाहिँ सोभियु निर्वाचन सम्बन्धी यहाँको धारणा के छ?
नेपाली कांग्रेस पार्टीले निर्वाचन विगतमा ठुला ठुला निर्वाचनहरू सम्पन्न गराएको दल हो नेपाली कांग्रेस पार्टी। ती निर्वाचनहरू सम्पन्न गराउँदै गर्दा कुनै निर्वाचनमा जितेका छौँ, कुनै निर्वाचन हारेका छौँ। अहिले विद्यार्थीको रह्यो निर्वाचनको विषय, विद्यार्थी सङ्गठनहरूले प्रतिस्पर्धा गर्ने विषय हो। निर्वाचन गराउने कर्तव्य विश्वविद्यालयको हो। स्वयं प्रधानमन्त्री सामेल भएर केही दिन अगाडि छलफल गराउनु भयो। प्रधानमन्त्री स्वयं आफै सामेल हुनुपर्ने खालको त्यत्रो जटिलताको विषय पनि होइन। विश्वविद्यालय आफैमा चाहिँ स्वायत्त एउटा छ, उहाँ कुलपति भए पनि उपकुलपति हुनुहुन्छ, त्यसो निर्वाचन गराउने अलग्गै निकाय छ, चुनाव लड्ने विद्यार्थी सङ्गठन छन्, त्यहीँभित्र छलफल गरेर धारणा बनाउँदा
तपाईँहरूको विद्यार्थी नेताहरूसँग छलफल गर्दा के भन्नुभएको छ तपाईँहरू?
होइन, हाम्रो त प्रष्ट धारणा के छ भने निर्वाचन स्वतन्त्र विद्यार्थी निर्वाचन हुनुपर्छ, स्वतन्त्र विद्यार्थी निर्वाचन हुनुपर्छ भन्दै गर्दा निर्वाचन गराउँदै गर्दा हाम्रो सभापतिले अस्ति प्रधानमन्त्रीजीसँग भन्नुभएको पनि यही मात्रै हो कि निर्वाचन गराउँदै गर्दा विद्यार्थीहरूको बिचको वातावरण बनाउनुहोस्। नेपाल विद्यार्थी सङ्घको महामन्त्री कपिलेश्वर यादव चाहिँ त्यही दिन चाहिँ टाउकोमा गहिरो चाहिँ चोट लागेर चाहिँ अस्पतालमा हुनुहुन्छ, दर्जनौँ साथीहरू गिरफ्तार भएका छन्। देशभरि यो खालको माहौल छ भने त्यो माहौल बनाउने कर्तव्य प्रधानमन्त्रीजी तपाईँ कुलपतिका रूपमा तपाईँको पनि हो, प्रधानमन्त्रीको तपाईँको पनि हो। यो बनाउनुहोस् र निर्वाचन गराउनुहोस्, हाम्रो भनाइ यति मात्रै हो। तर नेपाली कांग्रेस पार्टीले अथवा पार्टीको सभापतिले चुनाव फागुन 14 हुनुहुन्न भन्ने ढङ्गले बाहिर जुन आएका छन् गलत कुरा हो। नेपाली कांग्रेस पार्टी सोभियो निर्वाचनको वातावरण बनाएर सोभियो निर्वाचन सरकारले विश्वविद्यालयले जहिले गराउँछ तहिले हाम्रो विद्यार्थी सङ्गठन प्रतिस्पर्धामा जानेछ। हाम्रो घरायसी कुरो कसरी व्यवस्थापन गर्ने प्रतिस्पर्धा गर्दै गर्दा यो अलग विषय हो, तर लोकतान्त्रिक प्रतिस्पर्धाको प्रक्रियाभन्दा बाहिर हामी रहन्नौँ, प्रतिस्पर्धामा जान्छौँ।
तर अब तपाईँहरूले चाहिँ अब चुनावमा भाग लिनको लागि, अब बहुमत प्राप्त गर्नको लागि र अब यो राष्ट्रलाई चलाउनको निम्ति, सरकार सञ्चालन गर्नको निम्ति अझ केही वर्ष कुर्नुपर्नेछ, अझ केही वर्ष चुनाव हुन बाँकी नै छ। यो बिचमा तपाईँहरूले चाहिँ आफ्नो पार्टीलाई जीवन दिने कुरा पनि छ। अब के लाग्छ तपाईँलाई यो बिचमा सरकारसँग रस्साकसी चल्दै चल्दै दुई तिहाई सरकारलाई कामै गर्न नदिने, अवरोध मात्रै गरिरहने तपाईँहरूको योजना र पार्टी निर्माण गर्ने छ कि के छ तपाईँहरूको? अब चाहिँ
होइन, अब प्रतिपक्षीले काम गर्न भनेर लागेको तपाईँलाई चाहिँ कहाँनिर छ? अथवा सरकारको कुनै मन्त्रीजीले यो हेर्नुभयो भने या सरकारलाई भोट दिएको कुनै मतदाताले, यो कम्युनिस्ट पार्टीलाई भोट दिएको मतदाताले काङ्ग्रेसले यहाँ चाहिँ काम गर्न दिएन भन्यो भने कहाँ हो त?
तपाईँहरूले डाक्टरहरूलाई उचालिरहनु भएको छ भन्ने सुन्नमा आएको छ,
काठमाडौँको डाक्टर भन्दै गर्दाखेरि
कर्मचारीहरूलाई उचालिरहनु भएको छ भन्ने सुन्नमा आएको छ।
नै तपाईँलाई मैले भनिदिन्छु, कम्युनिस्ट पार्टीको सरकार 48 सालमा नेपाली प्रतिपक्षी कम्युनिस्ट पार्टी हुँदा, काङ्ग्रेस सरकारको हुँदा 3 महिनाभित्रमा ढालिदिन्छौँ सरकार भनेर कर्मचारी आन्दोलन भएको होइन, सबै ठप्प पारेको होइन। अहिले कर्मचारीको चाहिँ वृत्ति विकासलाई पनि अवरोध गर्ने गरी सरकारको चाहिँ के भन्दाखेरि विधेयक ल्याउने प्रयत्न भयो, कर्मचारी समायोजन सम्बन्धी प्रक्रिया सुरु गरियो। त्यो गर्दै गर्दा नेपाली काङ्ग्रेसले एक अपिल गरेको भए नेपाली काङ्ग्रेस पार्टी नजिक रहेको नेपाल निजामती कर्मचारी युनियन सङ्घ छैन, कहाँ कर्मचारीहरूले ठप्प पारेका छन्, कहाँनिर छ? डाक्टरले चाहिँ अनसन बस्नुहुन्छ कि एउटा डाक्टर भएको मान्छेको विवेक छैन, कङ्ग्रेस पार्टीले उचाल्नुपर्छ भन्ने शब्दै चाहिँदैन। डाक्टरहरूले राख्नुभएको माग, ल भन्नु तपाईँलाई एउटै मात्रै उदाहरण भन्छु, अघिल्लो साउनमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा अवरोध नगरेको भए, डाक्टर गोविन्द केसी जुम्लामा अनसन नबस्नु भएको भए के पारित हुन्थ्यो थाहा छ विधेयक? कि 75% छात्रवृत्ति मेडिकल शिक्षा लिन चाहनेलाई स्नातक अर्थात् एमबिबिएस पढ्नलाई 75% छात्रवृत्तिको व्यवस्था नेपाली काङ्ग्रेसको सरकारले अध्यादेश मार्फत जुन गरेको थियो नि त्यसलाई सर्लक्क हटाइएको थियो। अब हामीले काम गर्न नदिएको हो कि दबाब दिएर ठिक ठाउँमा ल्याएको हो? 75%को कुरो आयो त अहिले सरकारले ल्यायो। अहिले त्यस पछाडि 5वटा विश्वविद्यालयभन्दा बढीलाई नदिने भनेको के गर्यो भन्दा बढीलाई नदिने सरकारले मान्यो, तर लेटर अफ इन्टेन्ट भन्छ, पहिला चाहिँ आशय पत्र लिइसकेकाहरूको हकमा यो लागू नहुने काठमाडौँ बाहिरको भन्यो। यसरी गर्यो र जति जताततै हस्पिटलहरू डक्टर के अरे मेडिकल चाहिँ कलेजहरू खुल्न थाल्यो भने भोलि आर्ट्समा कम नम्बर ल्याउने विद्यार्थी पनि भोलि डक्टरको रूपमा चाहिँ बढी नम्बर ल्याएर उत्पादन हुने खालको प्रतिष्ठान खुल्न थाल्यो भने बङ्गलादेशको जस्तो हालत हुन्छ, जहाँ सरकारले सूचीकृत गरेर यो कलेज पढ्न योग्य छैन भनेर भन्नु पर्यो।
अवस्था आउँछ। अनि त्यो कुरो बोल्नु भनेको डाक्टरले विवेक पुर्याएर बोलेका होइनन् र? अनि नेपाली कांग्रेस पार्टीले त्यो नबोल्नु पर्ने हो र? हामीले बोल्ने भनेको चाहिँ के हो त? त्यसो भए राजनीतिक दलले बोल्ने मुद्दा त यी मुद्दामा बोल्ने हो नि त।
तर पब्लिक इम्प्रेसन, पब्लिकको कुरा जहाँ छ कांग्रेस त्यतैतिर बगिराखेको छ, उसको कुनै निश्चित एजेन्डा पनि छैन, केही पनि छैन। कर्मचारीले के भन्छन् त्यतै हिँडेको छ, एउटा डाक्टरले के भन्छन् त्यतै हिँडेको छ, कहाँ कसले भ्रष्टाचार गर्छ र त्यो मुद्दा उठाउने भन्ने मुख आँ गरेर बसेको छ भन्ने आरोप लगाउँछन्।
अब आरोप लगाउनेहरूलाई हेर्न स्वागत र सम्मान गर्नुपर्छ, तर एउटा राजनीतिक दलले उठाउने मुद्दा भनेको सामाजिक मुद्दा हुन्छ, आर्थिक मुद्दा हुन्छ, प्रशासनिक मुद्दा हुन्छ, राजनीतिक मुद्दा हुन्छ, यी सबै मुद्दा हुन्छन्। त्यसमा पनि अहिले तपाईँलाई भन्दै गर्दाखेरि ल मेडिकल शिक्षाको सन्दर्भको मुद्दा त हाम्रो मुद्दा हो। किन भनेर भन्नुहुन्छ भने 46 सालको परिवर्तन पछाडि आर्थिक उदारीकरणलाई
तर डाक्टर केसी त देउबा सरकारको पालामा स्वयं गगन थापाजी स्वास्थ्य मन्त्री भएको समयमा पनि अनसन त बसिरहनु भएको थियो। आखिर सबै समस्याको हल 100% हल त त्यतिखेर पनि गर्नु सक्नु भएन नि।
तपाईँले यसलाई भरे रिपिट गरेर हेर्नुभयो भने मैले यसको उत्तर चाहिँ यो प्रश्नको अलिक फरक सन्दर्भमा दिइसकेको छु, तर फेरि म दोहोऱ्याउन के चाहन्छु क्रमशः भने सुशील कोइरालाको पालामा पनि उहाँ बस्नुभयो, शेरबहादुर देउवाको पालामा पनि बस्नुभयो। 30 लाख रुपियाँ मात्रै तिर्न लिन पाइने है एमबीबीएस पढ्नलाई भनेर निर्णय गर्ने सरकार काङ्ग्रेसको सरकार थियो र स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले त्यो निर्णय गर्यो। डाक्टर गोविन्द केसीको माग पुरा गरेर जताभावी लिएका 70-80 लाख रुपियाँ लिने रकमलाई 30 लाखमा ल्याउने काङ्ग्रेस थियो, के माग पुरा गरेको होइन? विज्ञहरूको सुझाव बमोजिम मात्रै अगाडि बढ्नुपर्छ उहाँको आग्रह आयो। केदारभक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनाउने कर्म सुशील कोइरालाको नेतृत्वको सरकारले गरेको थियो, के त्यो माग पुरा गरेको होइन? चिकित्सा शिक्षा विधेयक निर्माण गरेर संसदमा प्रस्तुत गर्नतर्फ शेरबहादुर देउवाको सरकार लाग्दै गर्दा संसदमा पेश गर्न सकिने वातावरण बनेन। अध्यादेश लिएर आयो। अध्यादेशले मूलभूत रूपमा तीनटा कुरालाई बिर्सेन। एक, 75% छात्रवृत्तिको विषय नेपाली कांग्रेस पार्टीको सरकारले आफू सरकारमा रहँदै गर्दा ल्याएको। काठमाडौँमा अब पुग्यो भयो, काठमाडौँ धेरै मोटाइसक्यो, अब यहाँ मेडिकल कलेज होइन बाहिर जानुपर्छ भनेर काठमाडौँमा 10 वर्ष नखोल्ने कुरा त्यो अध्यादेशमा आयो, के त्यो माग पुरा गरेको होइन? गरिब बाबुले पनि गरिब आमाले पनि छोराछोरी डाक्टर बन्न चाहन्छन् भने तिनलाई सपना पुरा गर्न सकुन् भनेर 75% छात्रवृत्ति कसले दिने? मेडिकल कलेजहरूले दिनुपर्ने त्यो व्यवस्था शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेला काङ्ग्रेसले पुरा गरेको होइन र? चाहिँ नेपाली कांग्रेस पार्टीले यो त आफ्नो मुद्दा ठान्दछ, किनभने मेडिकल कलेजको विस्तार दिलजी हाम्रो पालामा भएको छ। धेरैले भन्नुभयो शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हुनुपर्छ, राज्यको जिम्मेवारी हुनुपर्छ। तर राज्यको जिम्मेवारी भन्दै गर्दा के त्यस बेला 12 अरब रुपियाँ मात्रै पञ्चायतले छोडेर गएको बेला हामीले ठुल्ठुला मेडिकल कलेजमा लगानी गरेर गाउँमा उपस्वास्थ्य चौकी नखोल्ने कुराबाट आँखा चिम्लिन सक्थ्यौँ? सक्दैनथ्यौँ। हामीले के गर्यौँ? सानो बजेट छ, हामी गाउँको उपस्वास्थ्य चौकी बनाउनतिर लागौँ, राज्यले त्यहाँ लगानी गरोस्, तर उदार अर्थतन्त्रको जगमा उभिएर निजी क्षेत्रलाई पनि आऊ तिमी लगानी गर भनेर ठुला मेडिकल कलेजहरू खोलाउनतिर लाग्यौँ। त्यस कारण राज्यकोले कर्तव्य निर्वाह गर्नुपर्छ भनेको आफ्नै खल्तीले गर्नुपर्छ एउटा कुरा हो। अर्को राज्यले अरूलाई परिचालित गरेर पनि के गर्नुपर्छ? जिम्मेवारीमा लिनुपर्छ। र 75% छात्रवृत्तिले के गर्यो भने राज्यको त्यो दायित्वलाई अझै व्यवस्थित गर्नतिर लाग्यो। त्यस नेपाली कांग्रेस पार्टीले सरकारमा रहँदाखेरि पनि यो मुद्दाहरूको सन्दर्भमा कर्म गरेको छ, प्रतिपक्षमा हुँदै गर्दा पनि आफै नै हिजो गरेका कर्मलाई मुद्दा बनाएको छ।
विश्वप्रकाशजी, अब प्रसङ्ग थोरै बदलौँ र हामी अन्त्यतिर पनि छौँ। सबै खालका चुनावमा पराजित हुने, हार्ने तपाईँहरूको श्रद्धेय नेता रामचन्द्र पौडेलजीले यतिखेरको अवस्थामा फेरि महाधिवेशनको माग गरिरहनु भएको छ। तपाईँहरू घनीभूत रूपमा संसदमा सडकमा उफ्रिरहनु भएको छ। पौडेलजीले महाधिवेशनको माग गरिरहनु भएको छ। यसले पार्टीलाई कमजोर बनाउँछ कि बलियो बनाउँछ, तपाईँको धारणा के छ?
पहिला चाहिँ म तपाईँलाई एउटा प्रश्न हालौँ, सबै खाले निर्वाचन हार्ने रामचन्द्र पौडेल भन्ने वाक्यांशलाई म सच्याउन चाहन्छु। उहाँले चाहिँ 46 सालको परिवर्तन पश्चात नागरिकको बिचबाट गएको निर्वाचन एउटा मात्रै हार्नुभयो, जनताको बिचबाट निर्वाचित हुनुहुन्छ।
65-63 यताको चुनावको कुरा गरे
प्रधानमन्त्रीको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको उम्मेदवारी हो, उहाँ व्यक्ति होइन। नेपाली काङ्ग्रेसको उम्मेदवार नेपाली काङ्ग्रेस नै हार्यो, हार्दै गर्दा प्रतिनिधिको रूपमा उहाँ उम्मेदवार हुनुहुन्थ्यो होला।
जस उहाँको जो महाधिवेशनको जो माग छ,
माइसनको मागको सन्दर्भमा चाहिँ नेपाली कांग्रेस पार्टीले भर्खर महासमितिको बैठक टुङ्ग्याएको छ। महासमिति बैठक पश्चात राष्ट्रव्यापी रूपमा केही अभियानहरूमा अब हामी जाने क्रममा छौँ। यो क्रमलाई अगाडि लिएर गइसके पछाडि महासमितिको बैठकको भावना, पार्टीमा आउने साथीहरूको सबैको भावना, वरिष्ठ नेताको भावना, सभापतिदेखि हामी सबै पछिल्लो पङ्क्तिकासम्म भावना सबैलाई गाँसेर उचित समयमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ र ठिक समयमा त्यो विषय प्रवेश हुन्छ।
अब अन्त्यमा माघ 21 गते तपाईँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ राष्ट्रव्यापी, र अन्य विरोधका कार्यक्रमहरू पनि आज विज्ञप्तिमा आएका छन् विभिन्न विषयहरूलाई लिएर। अन्त्यमा चाहिँ यी आन्दोलन सरकारसँगको जो रासाकसी चलिरहेको छ यी सबै विषयलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ खास गरी?
अब माघ 21 गते गर्न लागेको प्रदर्शन भनेको भाया मात्रै कांग्रेस हो, त्यो कांग्रेसको मार्फत मात्रै हुने हो, तर अभिव्यक्त चाहिँ जनताको प्रकट हुने हो। नेपाली नागरिकले के चाहनुहुन्छ? के अहिले उहाँहरू यो एक वर्षमा यो भइरहेका चित्रहरूसँग, चरित्रहरूसँग के खुसी हुनुहुन्छ? के एउटा निर्दोषलाई दोषी भनेर लगाइदिएर नकाब लगाएर सार्वजनिक रूपमा उभ्याएर यही हो निर्मला पन्तको हत्यारा भनेर भएको घटनाक्रमहरूसँग सहमत हुनुहुन्छ? बजारमा यत्रो मूल्यहरू बढेको छ, कांग्रेसको सरकारको पालामा धरहराको शिर मात्रै चढेको चाहिँ मूल्य आज कम्युनिस्ट पार्टीको सरकारको पालामा सगरमाथाको शिर पुगेको छ। कम्युनिस्ट पार्टीलाई मत दिएको हुँ, म चुप लागेर मूल्य तिर्छु भनेर भन्नुहुन्छ कि प्रदर्शनमा सहभागी बन्न चाहनुहुन्छ? देशभरि हत्या हिंसा भएको सन्दर्भमा बोल्न चाहनुहुन्छ चाहनुहुन्न? आफैले निर्माण गर्न सक्छौँ भनेर 5 रुपियाँको दरले डिजेल र पेट्रोलमा 1 लिटर पेट्रोल हाल्दा 1 लिटर डिजेल हाल्दा 5 रुपियाँको दरले उठाउन थालेको पैसा अरबौँ उठिसके पछाडि केपी ओलीजीले अचानक चिनको गेजुवा कम्पनीलाई सुम्पिदिनु भयो। के यसरी देश बन्छ भन्ने लाग्छ? वाइट बडीको यत्रो प्रकरण छ, के त्यो तपाईँको पैसा होइन? देशभरिका मतदाताको पैसा होइन? जसको पैसा चाहिँ गएर भ्रष्टाचार भइरहेको छ, के त्यसमा चुप बस्न चाहनुहुन्छ? झन् प्रश्न नेपाली कांग्रेसले गर्दैछ कि छैन भन्ने होइन, प्रश्न जनताको सरोकारका मुद्दाहरू यी हुन्, नागरिकको सरोकारका मुद्दाहरू हुन्। सबैलाई 21 गते जो जुन जिल्लामा हुनुहुन्छ 21 गतेको प्रदर्शनमा सहभागी बन्नलाई म हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँको अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद। र दर्शकहरू, हामी लोकान्तर अनलाइनको लोकान्तर सोमा आज हामीले नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माज्यूसँग कुराकानी गऱ्यौँ।
हवस्, धेरै धेरै धन्यवाद।
यो कुराकानीसँगै आजको सोबाट म दिल निशाने मगर बिदा चाहन्छु।